पुरुषैले बुनेको सुर्के थैली खै साँच्ची। पहिला मलाई के भन्नुहुन्थ्यो छिमेकीहरूले, बुवा मम्मीहरूले, पढ्ने बेलामा गुच्चा नखेल चिलीगान्टे टिकाराम, स्कुल जा, पछि दुःख पाउँछस्, धेरै फ्री फायर नखेल, धेरै पब्जी नखेल, धेरै मोबाइल नचला, स्कुल जा, पछि दुःख पाउँछस्, तेरो भविष्य कालो हुन्छ, स्कुलको वाल ननाङ, इमान्दार भएर पढ भन्नुहुन्थ्यो नि। तर अहिले यो हर्क भेना कहाँ गयो? यहाँ आउनु घन्नु। मेरो भिनाजु पर खोलामा हुनुहुन्छ हजुरहरू, परबाट गाली दिइरहेको छ बुढो मान्छे। हेर्नु त, कोदो रोपाइ धमाधम सुरु भइगयो हजुरहरू। हाम्रो चाहिँ कोदो रोपाइ सुरु भएको छ। अहिले गोरु नभएको कारणले गर्दा हेर्नु त, आफै यहाँ गोरु बन्नु परेको छ। कति गाह्रो छ, साह्रै गाह्रो छ हजुरहरू। खेताला आउनुभयो भने चाहिँ एक घरी निङ्रो, एक घरी निङ्रो, अरे फेरि एक मुठा निङ्रो, एक घरी केरा दिन चाहन्छु। आउनुहोस् है हजुरहरू। यसरी नै हाम्रो चाहिँ खन्दै रोपिरहेको छौँ। ठाउँको नाम चाहिँ इलाम जिल्ला पर्छ हजुरहरू। अनि हिजो मैले एउटा भिडियो चाहिँ साँच्चै हालेको थिएँ, धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभयो कि उल्टो रोप्नु हुँदो रहेछ कोदो तपाईँहरूले त, हाम्रोतिर त त्यसरी कोदो रोपिँदैन भन्नुभयो क्या। हाम्रो चाहिँ यसरी रोप्छौँ, हेर्नु त, मम्मीले यसरी रोप्दै हुनुहुन्छ नि त। अनि टिकटकमा हेरेको कतिपय कुन कुन ठाउँमा रोप्नु भएको रहेछ दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूले चाहिँ कसरी रोप्नु भएको थियो भन्दाखेरि, लिनुहोस् त, यसरी रोप्नु भएको छ क्या। त्यसमा चाहिँ कहाँ छ बिउ, यसरी क्या। अब रोपिसकेको छ नि यहाँबाट चाहिँ क्या, यहाँबाट चाहिँ रोप्नु भएको देखेँ टिकटकमा, यसरी रोप्नु भएको देखेँ, साँच्ची देखेको मैले भिडियोमा होइन। अनि खै कुन ठाउँमा दिदीबहिनीहरूले यसरी रोप्नु भएको देखेँ। मलाई चाहिँ ठ्याक्कै उल्टो लाग्यो, फेरि तपाईँहरूलाई पनि उल्टो लागेछ हामीले रोपेको। हाम्रो चाहिँ यो वाला, फेरि तपाईँले उताबाट हामीले यताबाट, तरै पनि केही छैन। रोप्ने तरिका जतिसुकै फरक भए पनि यो बिउको जरालाई चाहिएको माटो हो होइन। जसरी रोपे पनि, रोप्ने तरिका जस्तो भए पनि गाड्ने त यो जरा माटोमै हो नि त हामीले। त्यही भएको कारणले गर्दाखेरि सबैको कोदो चाहिँ फल्छ, पछि यसको जाँड खान सकिन्छ, रोटी ढिँडो खान चाहिँ सकिन्छ होइन हजुरहरू। हाम्रो चाहिँ यसो स्याममाइदिने, यसो यो डानाडुलीलाई स्याममाउने, अनि यी यसरी ट्याक ट्याक। मम्मीले भन्दै हुनुहुन्छ पातलो रोपाइ भनेर, अहिले चाहिँ हाम्रो पातलो रोपाइ चलिरहेको छ। यसो गर्ने, यसो गर्ने, यसो गर्ने, हाम्रो चाहिँ यसरी छ है हजुरहरू। खेताला आउनुहुन्छ भने चाहिँ इलाम जिल्लाको चुलाचुलीमा आउन सक्नुहुन्छ तपाईँहरू। अनि धेरैजनाले चाहिँ म चिलीगान्टे टिकारामलाई सोधिराख्नु भएको थियो कि कमेन्टमा, चिलीगान्टे टिकाराम भाइको घर चाहिँ कहाँ हो खास भन्नुहुन्छ। मैले हरेक भिडियोमा भनेको छु, तपाईँहरू कन्फ्युज भइराख्नु भएको छ। सङ्खुवासभा सिलिचोङ गाउँपालिका होइन। अनि मैले 3 नम्बर भनेको थिएँ, कमेन्ट गर्नुभएको थियो एकजना दाइले, 3 नम्बर त होइन भाइ 4 होला भन्नुभयो। अब सानैमा जन्मिएको माथि पाहाडमै, अनि सानैमा बसाइ सराएर फेरि यो जिब्रो त फुक्का बसाइ सराइ सरेर इलाम जिल्ला चुलाचुलीमा आएर आएको, बसोबास यहीँ छ। तर आफ्नो जन्म भूमि, आफ्नो मामा काका काकी आफन्तहरू माथि नै हुनुहुन्छ। हामी चाहिँ यहाँ पाहुना जस्तै हाम्रो यता बोजूहरूकोतिर अदियामा बसेको छौँ नि त। त्यही हो हजुरहरू, सिलिचोङ गाउँपालिका सङ्खुवासभा होइन। अनि एक्ज्याक्टली यति नम्बर भनेर चाहिँ मलाई थाहा छैन क्या अहिलेसम्म, किन भन्दाखेरि सानैमा झरेको। अब यो बाजी अलैँची टिप्नु चाहिँ जानुपर्ने छ, भ्लगहरू आउँछ, अलैँची टिप्छु। अनि मेरो गाउँहरू, अब मेरो जन्म थलो कस्तो छ भन्ने कुरा मलाई पनि थाहा छैन क्या खास भन्नुपर्दा साथीहरू। अनि अब म यो बाजी जान्छु अनि अलैँची टिप्न। अनि अलैँची टिप्न जाँदाखेरि तपाईँहरूलाई सबै मेरो आफन्तहरूसँग पनि भेटेको भिडियो ल्याउने छु। अनि अब अलैँची बारीहरू कस्तो छ देखेको छैन, त्यो पनि देखाउने छु, अलैँची टिप्ने छु। त्यो आफ्नो जन्म ठाउँको एकदम नेचुरल ठाउँहरू तपाईँहरूको माझमा भिडियोमा प्रस्तुत गरेर तपाईँहरूलाई देखाउने नै छु। यहाँ बसाइ सराइ चाहिँ किन आएको भनेर पनि कमेन्ट गर्नुभएको थियो। बसाइ सराइ किन आएको भन्दाखेरि हाम्रो माथि सिलिचोङ गाउँपालिकामा चाहिँ पहिला सङ्खुवासभामा चाहिँ 5 क्लाससम्म मात्रै पढाइ थियो स्कुल। अनि अब बुवा मम्मीले छोराछोरीको भविष्य राम्रो होस्, धेरै पढोस् भनेर अब सुविधाको लागि यता ल्याउनु भएको। पढिहाल्यो नि, 10मा 3 चोटि फेल। मोबाइलमा हेलो कान्छी, हेडसट कसरी हान्ने, कसरी पब्जीमा अलिकति प्रो हुने, कसरी गुच्चा टाउकोमै हान्ने, कसको गुच्चा, कुन चाहिँ साथीको गुच्चा धेरै खोसाउँ, कुन चाहिँ साथीको गुच्चा धेरै खाउँ, कसरी 1 घन्टी पढेर सरको आँखा छलेर चाहिँ स्कुलको वाल चट्ट नागौँ, 1 घन्टी मात्रै पढेर हाजिर मात्रै टिपाएर चाहिँ भाग्नु पाए कति राम्रो हुन्थ्यो। त्यस्तो खालको पढाइ भयो नि त यहाँ अलिक उमेर बढ्दै गएपछि बुवाआमाको कुरा यहाँबाट सुन्ने अनि यताबाट भुस्सै उडाइदिने, त्यो खालको भएर म चिलीगान्टे टिकारामको पढाइ चाहिँ 8मा एकचोटि फेल, 9मा एकचोटि। यो चाहिँ मैले गफ हावा फिटेको होइन। अनि 10मा 3 चोटि फेल गरेँ। अनि अहिले सँगैको साथीहरू राम्रो पढेर विदेश, कतार, मलेसिया, दुबई, अनि एकजना चाहिँ जापान छिरेको छ मेरो साथी होइन, अलिक राम्रो देश। अनि देश त के राम्रो भन्नु, जुनै देशमा गएपछि दुःख गर्नै पर्छ होइन। सबै साथीहरू विदेश राम्रो पढेर, म चाहिँ आफ्नै स्वदेशमा कोदो रोप, असारमा गोरु जोत, धान रोप। अब फेरि धान गोड्ने सिजन आउँदैछ, हाम्रो चाहिँ गोड्ने बेला भएको छैन। धान गोड, thank you क्यामेराम्यानज्यू, हात गोल होला। अनि धान गोड, धान गोडिसके पछाडि फेरि धान काट, अनि धान काटेर बिठा बान, अनि कुन्यु लगा, अनि फेसर कि थेसर हाल, अनि मिलमा लैजा। उह, हुँदैन हौ। विदेश जाउँ भनेको हजुरहरू म पनि हाइटै पुग्दैन होला हौ, 5 फुट 2 इन्ची मात्रै छ हाइट। अनि मेरो गाउँमा भन्छ नि त मलाई नानाहरूले, त तेरो हाइट छैन, त विदेश जाँदैनस् भन्नुहुन्छ क्या। हजुरहरूले नै सजेसन दिनु पऱ्यो है म चिलीगान्टेलाई चाहिँ, किनभने युट्युब, टिकटक, फेसबुक चाहिँ यस्तो प्लेटफर्म जस्तो लाग्छ कि मलाई, राम्रो तरिकाले चलायो भने चाहिँ नाता गाँसिन्छ। नचिनेसम्म पो को को चिनेपछि त माया मौरा नि त, चिनेपछि त माया हुन्छ अर्काको बुढीको पनि। त्यस्तै अनि यसो सजेसन दिँदै गर्नु होला। नेपालमा त खै के छ र, अहिले निङ्ग्रो व्यापार पनि डाउन छ मेरो। मेरो पैसा आउने बाटो भनेको निङ्ग्रो बेच्दाखेरि अलिअलि पैसा आउँछ, अनि केराहरू बेच्दाखेरि अलिअलि आउँछ। अहिले केरा पनि बिक्री हुँदैन पानीले गर्दा, निङ्ग्रो पनि अहिले डाउन छ। अब कोदो रोपाइ चलिरहेको छ, कोदो रोपिसके पछाडि फेरि चाल्नु पर्ला। अहिले त 5 रुपियाँ पनि छैन हौ साथमा भन्नुपर्दै। मेरो निङ्ग्रो बोक्ने झोला, मेरो निङ्ग्रो खोजी खाने मेरो झोला चाहिँ यही छ है हजुरहरू। सङ्खुवासभाको लोकल झोला हेर्नु न, यो वाला चाहिँ यस्तो छ। भाइले यहाँ घाँस काट्दैछ, मम्मी माथि बिउ काट्नु जानुभएको छ। यति चाहिँ गरी अहिले बिहानदेखि साह्रो छ क्या आमामा, लुरी छ र खन्दै गोरु छैन, गोरु चाहिँ माथि हाम्रो फुपाले लानुभएको छ, त्यही भएको कारणले गर्दा गाह्रो छ चिलीगान्टे चाहिँ। 10 बजेर 31 मिनट गएछ। मम्मी र म चाहिँ अब मेलाबाट निस्क्यौँ दाजुभाइ दिदीबहिनीहरू। यो चाहिँ मम्मीले ल्याउनु भएको, सङ्खुवासभाबाट ल्याउनु भएको झोला मलाई साह्रै मन परेर जहाँ जाँदा पनि छोड्दिनँ, यसरी क्यामेरा पुस्नु पनि हुन्छ हजुर।
सङ्खुवासभामा चाहिँ यस्तो त आँखा चिम गरेर बुनिदिन्छु।
यो चाहिँ मम्मीले बुन्नुहुन्छ अरे, साँच्चीकै बुन्नु आउँछ?
म त टारा फुल पनि निकाल्छु यस्तोमा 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 टारा फुल बन्ने।
आउँछ साँच्चीकै बुन्नु? यो चाहिँ कसले बुनेको?
यो मैले आउँछ। सबै यो त एकैछिन आउँछ आँखालाई, अहिले नदेख्दा पनि यो त बुन्छु क्या।
उनको काम साह्रै गर्नुभएको अरे मम्मीहरूले चाहिँ पहिला जमानामा सङ्खुवासभामा नि, सङ्खुवासभा।
भेडाको उनको रारी बुने, लुकुनी बुने, अनि आफ्नै सिपले कति धान सातेर तिमीहरू पालेको।
पहिलाको जमानामा। अहिले त अलिकति लुगा चाहियो भने बजार कुदेर गइन्थ्यो। पहिला चाहिँ लुगा भएन भने भेडा काटिहाल्थ्यो अरे, भेडाको उन।
अहिले पनि बुन्छु आँखाले नदेख्दा पनि।
बुन्छु भनेर भन्छ, अब त बिर्स्यो नि त। अलि अलि मलाई याद छ हौ, त्यो आमाले त्यो उयो यति लामो त्यो के पो सियो जस्तोले के भन्छ त्यो त?
कुरुस।
कुरुस, कुरुसले छेरेर। ए, एउटा गीत छ त साँच्ची, कुरुसैले बुनेको सुर्के थैली खै, साँच्ची गीतै छ त साँच्ची, कुरुसैले बुनेको सुर्के थैली खै गीत।
मैले कति
पहिला चाहिँ बुन्नुहुन्थ्यो। अहिलेको जमानामा चाहिँ लुगाहरू छैन भने बजार जानुपर्छ कुदेर। पहिलाको जमानामा चाहिँ लुगा थिएन भने, सकियो भने भेडाको उन काट्थ्यो अरे, अनि त्यो उन पानीमा भिजाएर त्यो यस्तो के पो हुन्छ त्यो चाल्ने, छक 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 गर्ने।
खेमु हाम्रो
खेमुमा चाहिँ डालोमा चाहिँ निफनेर अनि त्यो सुकाएर खुट्टाले यस्तोरी त्यो माडेर होइन।
चर्कामा चर्का।
अलिअलि याद छ नि त मलाई त्यो पनि, अलिअलि याद छ हौ त्यो। ऊ हौ काक्सेको बुवाहरूले देपाहरूले गर्नुहुन्थ्यो क्या।
दागो पारेर।
आगो बालेर मुनि माथि ढुङ्गा तताएर अनि त्यहाँ यसरी यसरी खुट्टाले मार्ने।
मारेको
राडी, राडी हौ, राडी।
रारी।
रारी, रारी भन्छ। सुन्दा सुन्दा नराम्रो वर्ड सुनिन्छ, तरै पनि रारी कि राडी भन्छ होइन त्यो।
कि राडी हो? राडी हो, राडी।
राडी भन्छ, राडी। भेडाको उनको चाहिँ त्यो ओढ्ने क्या, ओढ्ने। अहिले सिरकहरू, ब्ल्याङ्केटहरू हुन्छ नि त, ब्ल्याङ्केट भनिन्छ अहिलेको जमाना। अब घर जानु होला नि त। पहिलाको जमानामा चाहिँ त्यस्तो भेडाकै उनको लुगा, भेडाकै उनको ओढ्ने ओछ्याउनेहरू थियो अरे हजुरहरू सङ्खुवासभामा चाहिँ। अनि यस्तो चाहिँ कुरुस भन्ने एउटा सियो पाउँथ्यो अरे, त्यसले बुन्नुहुन्थ्यो अरे मम्मीहरूले। के गर्नु, अहिले त हामी चिलीगान्टेलाई केही थाहा छैन, त्यस्तो सुखमा मातेर। ल हेर्नु त, इस, पानी लाउनु पर्थ्यो चिलीगान्टे भाइको धानमा भन्नुहुन्थ्यो कमेन्टमा। के गर्नु, पानी नै पाइँदैन है हजुरहरू। पानी पाएको भए त हामीले यो वर्षदेखि चाहिँ हामीले हरेसै खायौँ धानको खेती गर्नु पनि, किन भन्दाखेरि एक दुई खुट्टी पानी यसो दुःख सुख गरेर रोप्यौँ, त्यो पनि रोप्नु त रोपियो, तर पानी नै नपाएर अब बिजोग भयो धान बिचरा, गाह्रो छ।
पानी पाएकोमा चाहिँ हेर्नु न, धान छुट्टी गयो, अलिकति हरियो, यता चाहिँ पहेँलो पहेँलो। गाह्रो छ हजुरहरू, गाह्रो छ, के गर्नु, यस्तै छ जिन्दगी। सुनिहाल्नुभयो कुराकानी। अब चाहिँ घर भेटौँ है हजुरहरूसँग डाइरेक्टली। ल, 10:30 बजे हामी मेलाबाट निस्क्यौँ। एक बिहानमा आधी खुट्टी अनि साँझ पनि गऱ्यो भने एक खुट्टी मात्रै सकिन्छ। खन्दै रोप्नुपर्छ, ठुल्ठुलो खुट्टी छ, गाह्रो छ हजुरहरूले। हेर्नु है, गाउँ चाहिँ यस्तोवाला छ है। यस्तो देखिएको छ गाउँ चाहिँ, धुम्म पानी पर्ला पर्ला जस्तो छ। पानी चाहिँ पर्नै पर्छ है, हेर्नु न गाउँ। त फाइनली यहाँ आइसके पछाडि चाहिँ मलाई बाख्रालाई भिडियो बनाउनु दिँदैन हजुरहरू। एक डोको घाँस पनि यहाँ भाइले काटेर रेडी बनाइसक्यो। अनि यहाँ चाहिँ एकदम शीतल छ, मेलाबाट पनि निक्लियो च्याट्टसँगले। अन्त त्यस पछाडि खानासाना पनि खाइयो, अनि एकछिन आराम गरेर पनि यसो बाख्राहरू भएकोमा पनि आइदिएको म चाहिँ। के गर्नु हजुरहरू, गाह्रो छ। बिउहरू यस्तो छ, कोदोको बिउहरू, कोदो रोपाइ भइरहेको छ। नरोपौँ भने मम्मीले भनिहाल्नु भयो किन, तपाईँहरूले पनि सुन्नुभयो होला भिडियोमा। पहिला अब कोदोको ढिँडो, कोदोको रोटी, कोदोको पुवा बनाएर नै हुर्काउनु भएको अरे। गाह्रो छ हजुर, गाह्रो छ चिलीगान्टेलाई। अब घाम लाग्दैछ भर्खर, आज बिहान रातभरि पानी पर्छ अनि बाटो नै बिग्रिहाल्छ, त्यही भएर निग्रो खोज्नु जानै पाएको छुइनँ क्या मैले चाहिँ, नत्र भने चाहिँ म गइदिने हो नि त। हेर्नु न यहाँ कस्तो, हेर्नु। त्यही भएको कारणले गर्दाखेरि म चाहिँ अहिले जानु पाएको छुइनँ नि त। रातभरि पानी परेपछि अब खोला नालाको बाटो जानुपर्छ, जङ्गलको बाटो, चिप्लो हुन्छ बाटो। आइयो, घाँस जस्तो देखिस् यो, घाँस जस्तो देखिस्। अनि त्यही भएर जङ्गलको बाटो जानुपर्छ, खोला नाला पहिरो झर्छ, त्यही भएर बाटो खराब भएको कारणले गर्दा व्यापार डाउन छ हजुरहरू। भ्लग पनि अब के लामो बनाउनु आज चाहिँ, किन भन्दाखेरि लास्टै मेरो चाहिँ ढाड दुखिरहेको छ, के भएको, एक्सरे गर्नु जानुपर्ने छ यार। तल विराटनगर हुँदाखेरि पहिला बोरा बोक्ने काम गरेको थिएँ, ठेकदारले लास्टै पेलायो नि त। अनि म पनि के काम त, म यस्तो गर्थेँ नि त्यहाँ तल चाहिँ, यो बल होइन बुद्धि लगा भन्छ नि, सुपरभाइजरले गाली गरेको दिन चाहिँ ओभर ठगिदिन्थेँ, ओभर ठगे, तर मुखमुखै लाग्दिनँ थिएँ होइन। मेरो साथीहरू चाहिँ मुखमुखै लाग्थ्यो। अब ठेकदारहरूसँग मुखमुखै लाग्यो भने त झनै पेलाउँदो रहेछ, मैले बुझेको। ठेकदारहरूसँग निहुँ खोज्यो भने झनै पेलाउँदो रहेछ। यसले पनि गफ सुनिरहेछ। अँ सुन सुन सुन, तेरो मालिकलाई पहिला त्यसो गराएको थिएँ क्या तल, बुझिस्, यही चिलीगान्टेलाई। अनि यिनीहरूले पनि सुनिरहेको रहेछ गफ, हेर्नु न के गर्ने यस्तै। अनि त्यहाँ निहुँ खोज्यो भने चाहिँ अब ठुल्ठुलो कुरा भन्छ, ठेकदारहरूले झन् पेलाउँदो रहेछ क्या, कामबाट निकाल्नु खोज्दो रहेछ। त्यो मैले थाहा पाएँ है। अनि जहिले गाली गर्ने, कामै नगर्ने, अब इन्डियाको थियो ठेकदार चाहिँ होइन, अनि कामै नगर्ने त ठग्ने भन्थ्यो यता त्यता, जति काम गर्दा पनि धरै नदिने। तर मुखमुखै कहिले लागेन, मनभरि रिस थियो, तँलाई त म कहाँ छोड्छु र, यस्तो पेल्छु भनेर मैले चाहिँ दिमागले पेल्थेँ क्या कामबाट। उसले गाली गरेको दिन कामै गर्दिनँ थिएँ, झन् ठगिदिन्थेँ। अनि त्यतिकै समय बिताइदिन्थेँ। उसले फेरि फुर्काएको दिन काम गर्छस् राम्रो भनेको दिन धेरै काम गर्थेँ। त्यही भएर काम लाउने मान्छे चाहिँ अलिक बोलीमा उयो हुनुपर्छ क्या, बोलीमा चाहिँ अलिकति मिठास हुनु पऱ्यो नि त। त्यसरी ठगिदिन्थेँ। अनि काम नचलेपछि त अब सुपरभाइजरलाई पनि भरे म्यानेजरले थर्काइहाल्थ्यो, के हो मान्छे हेरिनस्, काम त गरेको छैन भन्थ्यो। उसले हाम्रो कारणले उसले पनि गाली खान्थ्यो। त्यसरी गाली खुवाइदिन्थ्यो त्यो ठेकदारलाई पनि। अनि त्यति बेला साह्रै विराटनगरमा बोरा बोकेको, अनि 25 किलो 50 किलो बोरा उचालियो, गतिलो काम त कहाँ पाउँछु र भने त पढाइ बेलामा गुच्चा खेल्ने, वाल लाग्ने, फ्री फायर, फ्री फायर खेलेका, फ्री फायर भन्दै कुद्यो साथीहरूसँग। त्यही भएर आलु पाँडे चिप्लिन्ताङ भैँसिताङ भइयो नि त। त्यही भएर पढाइ चाहिँ मेरो जिरो छ हजुरहरू। त्यही भएर बोरा बोक्दै बसेको, 2 वर्ष बोकेँ, आम्मामामामा, ढाड दुखेर झन्डै मरिगएँ। आइदिएँ म चाहिँ। त्यहाँ बाँकीहरू पनि छ, पसलतिर पनि तिर्नु बाँकी नै छ। ठेकदारसँग यसो डिस्कस परेर काम छोडिदिएको मैले चाहिँ। अनि त्यही हो, अब जानुपर्ने छ, तिर्न जानुपर्ने छ, धेरै बाँकी छ, बिर्सेको चाहिँ छैन, कल आइरहन्छ, आउँछु हौ आउँछु हजुर, बिर्सेको छुइनँ भनेर बसिरहेको छु। त्यस्तै छ जिन्दगी चलिरहेको छ। सबै साथीहरू विदेश गइसक्यो हो हजुरहरू, के गर्नु, म चिलीगान्टे पनि जानै पर्छ। यहाँ त केही छैन खै, कमाइ छैन, जिरो छ चिलीगान्टेको। तपाईँहरूले कमेन्टमा चाहिँ एकदम मलाई चाहिँ सुझाव दिनुपर्ने हुन्छ है हजुरहरू, विदेश जाउँ कि नेपालमै दुःख गरौँ भनिदिनु पऱ्यो हजुरहरूले। यी नेपालमै बस्यो भने त यिनीहरू चराउँदै त बस्ने होला, यिनीहरू त हेर्नु पऱ्यो होला, जोत्नै पऱ्यो, खन्नै पऱ्यो, नत्र त आम्दानी आउँदैन। त्यही भएर चिलीगान्टेलाई चाहिँ विदेश जाउँ कि नजाउँ तपाईँहरूले चाहिँ सजेसन दिनु पऱ्यो है हजुरहरू। सब साथीहरू विदेश लागि त गयो नि, आफू नेपालमै हल्लेको हल्लेको। ट्यालेन्ट भन्ने चिलीगान्टेको केही छैन। कि नाच्न जान्नु पऱ्यो, कि डान्स गर्नु जान्नु पऱ्यो, कि कला गलै हुनु पऱ्यो। सिब्लिताङ केही छैन, जानुपर्ने त त्यतै त होला नि, त्यता पनि कसले लान्छ र नि।
त्यही हो, लामो बोलिहाल्छु, भिडियो लामो हुनसक्छ। Thank you so much, आफ्नो अमूल्य समय दिएर जतिजनाले अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुभएका सबैजनालाई thank you so much. यो चिलीकान्टेको तर्फबाट टिकटकबाट धेरैजना आइराख्नु भएको छ, welcome छ आउँदै हुनुहुनेलाई, आइसक्नु भएकोलाई thank you so much. यसरी नै माया साथ सपोर्ट देखाइदिनु होला। टिकटक चुप लाग न, भिडियो सक्नु दे अनि घाँस हाल्छु। अनि भिडियोको जस्तै माया गरिदिनु होला टिकटकको जस्तै। भोलिको भ्लगमा फेरि तपाईँहरूसँग भेट्नेछु। आजको भ्लग चाहिँ यति यति नै होला हजुरहरू। अनि के कसो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सेयर पनि गरिदिनु होला मेरो भिडियो। भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु ल। म चिलीकान्टे, निङ्रो केरा तपाईँहरूको लागि रेडी छ। आउनुभयो भने चाहिँ गाउँ पनि घुमाइदिन्छु, निङ्रो पनि दिइपठाउँछु है त। यति भन्दै आजलाई चाहिँ म चिलीकान्टे बिदा हुन चाहन्छु ल। हस्, जय चिलीकान्टे।